छु भने गलत गरेको छु भन, र म गलत गरेमा पनि मेरो घर परिवार म सम्हाल्छु
छर्लङ्ग बोल्नु।
अलिकति आउनुहोस् आमा।
भन्नु होइन। अनि त्यहाँदेखि अब अरू त भन्ने कुरा छैन। अब उसले सास, उसको सास रहन्जेल त उसले त गर्नु पर्यो नि त औषधि त जति लागेको। अब छोराछोरीले त यहाँसम्म तिम्रो छोराछोरी हिम्मतदाली थियो र पो अहिले आमालाई जसरी भए पनि ऋण पान चन्डा सन्डा गरेर भए पनि गर नि त दबाई।
र त छोरीको त्यो घरपट्टि बुझातिर छैन।
अब तिमीले त्यो चाहिँ भाग्य ठान्नु पर्यो।
अनि
अनि अब तिमी आइसकेपछि म गर्दिनँ, म जान्दिनँ, म केही पनि थाहा छैन, तिमीहरूले गर्यौ गर्यौ, म हिँड्छु, मलाई भाडा देऊ भन्नु त शरमको बात
आएको पनि 5 दिन भइसक्यो आज। श्रीमतीलाई आज लानुपर्ने हस्पिटल, उस्तो थला परेको छ, त्यस्तो स्थिति छ।
बोल्नु सक्नु भएन पानी।
हो।
यिनीहरूकै हो, मेरो केही पनि छैन पनि, सबै यिनीहरूकै।
के के छ तपाईँको? के
मेरो आजदेखि सबै सकियो,
आजदेखि सबै सकियो? के सकियो?
सबै सकिसकेँ मैले।
तपाईँको श्रीमती हो होइन
श्रीमती पनि हो, बिमारी छ, उपचार गर्नु त भनेकै हो। अब यस्तै भयो, म गर्नुपर्ने त हो नि।
भनेको मात्र हो कि गर्नुपर्ने हो?
अब यस्तो गरेपछि म गर्दिनँ, म चुप्प लागेर बस्छु।
अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नुहुन्न अरे। अब के गर्नु त दाजु हामीले?
एकछिन एकछिन, अब एकछिन एकछिन, अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नु त भनेर आएको त हो, अनि यस्तो गरिदिएपछि अनि के चाहिँ गर्नु?
ए इज्जत राखेन कि के गरेन सबै भन न। ए गर्छौ अनि त्यो के काम भयो त मिडिया लगाएको?
अहिले बेहुला बिहा मात्रै बेहुली बोल्छन्,
बोल।
अब नि कान्छी आमा चाहिँ जसरी होस् झिकाउनु पर्यो है, कान्छी आमा चाहिँ झिकाउनु पर्यो,
अब बोलेन भने त झिकाउनु पर्यो नि त।
झिकाउने उहाँले ल्याइदिनु चाहिँ यिनै
झिकाउनु भने हामी एकैछिनमा पत्ता लगाइहाल्छौँ, लुकाएर नराख्दा हुन्छ, अहिले नै प्रश्न हामी गर्छौँ है।
झिकाउनु लु, त्यही हो मेरो भनाइ चाहिँ।
ल छोरी आउनु यहाँ, छोरी के पो भन्दै थियो?
अहिले भोलि लाइट चलाइदिनु,
सम्पत्ति के गरेर लाने विचार छ अरे उहाँको?
उहाँको उतै लाने विचार छ सबै।
यहाँ बेचेर आमाले चाहिँ यतिकै फाल्दैन,
हजुर, यहाँ बेचेर ए आमालाई यत्तिकै फालिदिने, हामी छोराछोरीलाई ऊ कुकुरको जस्तो हालत बनाउने, त्यही हो उहाँको सोचाइ नै त्यही हो।
त्यही सोचाइ हो तपाईँको?
नभएदेखि 5-5 दिनसम्म यत्रो कुरा हामीले राखेर बस्दाखेरि सम्झाउँदा नसम्झेपछि
हो, धेरै सम्झाएँ।
आज लानुपर्ने, आज लानुपर्ने हस्पिटल।
अनि
अन्त
साह्रै भइरहेको छ, आज लानुपर्ने।
साह्रो भइरहेछ हस्पिटल।
मैले अस्तिको दिन पनि आएर भनेको, भाइ लैजाऊ
हस्पिटल लैजाउँ भन्दाखेरि पैसा छैन भन्नुहुन्छ।
भनेको,
हस्पिटल लाने आमालाई उपचार गर्ने भनेर आउनुभएको होइन तपाईँ, कि के सोचेर आउनुभयो हौ?
छ सम्पत्ति छ, अब पैसा पनि राखेको छ अरे।
के सोचेर आउनुभयो?
अनि उसलाई
ऋण काट्ने ठाउँमा त कहीँ छैन
छोरीलाई भन्नु,
यतिको त्यति औषधि गर्नु ऊ हुँदैन।
ठाउँमा आउँछ। ऋण कति बिचरा काट्नु, कति काट्नु, कन्या उठाइमा के गर्यो के गर्यो पार्ला त अब उनले
यिनीहरू फेरि
छोरीलाई भन्नु न, तपाईँ
जति सक्दो छोरीले गरिन्
कमजोरी खालको छैन, दाजुभाइ सबै हुने खाने।
यसरी एकछिन नबोल्नु न तपाईँहरू। यहाँ सुन्नु, तपाईँ यसरी घमण्डीताले यसरी बोलेर समस्याको समाधान हुँदैन नि। तपाईँ त बच्चा होइन, बच्चा होइन, तपाईँ एउटा विवाह गरेर छोराछोरी त्यत्रो ठुल्ठुलो भएको मान्छे हो, नाति नातिना भएको मान्छे हो।
नाति नाति
यसरी तपाईँ चुप लागेर अहिले बोल्नु बस्नुहुन्छ होला मिडियाको सामुने, तर कानुनले तपाईँलाई छोड्दैन।
कस्तो छ
हेर्नुहोस् दर्शकवृन्द, 10 वर्षदेखि फरार बमबहादुर लिम्बू बल्ल अहिले सम्पर्कमा आउनुभयो, भेटघाट पनि भइसक्यो।
लडिदियो।
हेर्नुहोस्, उहाँको श्रीमती भने चाहिँ एउटा चामलको रस खाएर, मतलब त्यो पनि मुखबाट होइन, पाइप लगाएर चाहिँ घाँटीबाट होइन, यस्तो पेटबाट चाहिँ हेर्नुहोस्, पेटबाट चाहिँ पाइप लगाएर चामलको रस खाएर बाँचिरहेकी छिन्। तर श्रीमान भने विदेश गएको श्रीमान आफ्नो श्रीमती बिरामी भएको थाहा हुँदा हुँदै पनि सम्पर्कविहीन। बल्ल हामीले एउटा भिडियो लगाइसकेपछि श्रीमान आउनुभएको छ र उहाँसँग हामी कुराकानी गर्नेछौँ। आखिर किन बिरामी श्रीमतीलाई चाहिँ यसरी चाहिँ छोडिदिए त, उपचार गरेन त, वास्ता गरेन त परिवारलाई? हेर्नुहोस्, एकदमै विडम्बनाको कुरा छ यहाँ र उहाँको श्रीमानसँग कुराकानी गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर। किन लजाउनु भयो? लजाउनु भयो?
बोल्नु पर्यो नि त, बोल्नु पर्यो।
नमस्कार हजुर, नमस्कार।
हिजोको दिनमा हामीलाई दुःख दिँदा त मजा आएको थियो, कान्छी आमासँग बस्दाखेरि त मजा आएको थियो हामीलाई यहाँ आँसु झार्न।
यहाँ सुन्नु एकछिन, एकछिन ल, एकछिन म आफै सोध्छु उहाँलाई सोध्छु म। नमस्कार हजुर, तपाईँलाई स्वागत छ।
बोल्नु क्या बुवा?
बोल्ने हजुरलाई बोल्ने शब्दै छैन कि कसो?
मूर्ति नै भइसक्यो। बोल्नु नि।
किन बहिनी बुवा बोल्नुहुन्न त? किन
खोइ म थाहा भएन, खोइ अब सोध्नु।
योभन्दा अगाडि हामी आउनुभन्दा अगाडि बोल्नुहुन्थ्यो, पुरै फटाफट बोल्नुहुन्थ्यो।
बोल्दै हुनुहुन्थ्यो हजुर, फटाफट बोल्दै हुन्थ्यो, धमास देखाउँदै हुनुहुन्थ्यो हामीलाई।
आमामा कस्तो खालको धमास?
म के अरे, म तैँले यो किन बाठी पल्टेर अर्काको घर गएर तँ बाठी पल्टेर यसो गर्छस् होइन, यस्तो यत्रो यत्रो महँगो हस्पिटलमा लगेर तैँले आमालाई उपचार गर्ने, तैँले मेरो सबै सागा सम्पत्ति, मेरो सारा सम्पत्ति तैँले सक्ने भइस्।
हजुर,
यत्रो झुट, यत्रो झुट।
झुट होइन, साँचो।
अरे बोल्नु हुँदो रहेछ त तपाईँ, अनि त्यत्रो झुट गर्नुभयो त, बोल्नु हुँदो रहेछ त तपाईँले। म त बोल्नुहुन्न होला भनेको।
अनि मैले भनेको अब 20 लाख जति ऋण भइसकेको छ होइन, अब यहाँनिर तिर्नुपर्छ, म कागजहरू सबै ल्याउँछु, मान्छेहरू सबै हुनुहुन्छ भन्दाखेरि तेरो झुट बोल्ने बानी यो तैँले गरेकै होइन, यहाँनिर धेरै नबोल, म केही पनि गर्दिनँ, यहाँ पैसाले म हिँड्छु भन्नुहुन्छ उहाँ।
आमामामामामा, आफ्नो श्रीमती, ए बोल्नुभयो, तपाईँको श्रीमती यस्तो जिउँदो लास बनी लडिरहेको छ घरमा होइन?
बोल्ने
अझै यहाँ के लिएर जाने अरे?
हजुर,
घरबाट के लिएर जाने अरे?
घरबाट पैसा, गाडी भाडा, गाडी भाडा
बाबा, गाडी भाडा लिएर चाहिँ कहाँ जानुहुने तपाईँ?
खोइ
लाज लाग्यो तपाईँलाई? भन्नुहोस्, तपाईँको श्रीमती भने यहाँनिर जिउँदो लास बनी, अघि नै भनिसकेँ मैले, एउटा पाइपबाट चाहिँ भुँडीबाट चाहिँ जोइन गरेर चाहिँ भात त्यो चामलको रस पिएर जिरहेको छ। हेर्नु, न मरिजाउँ न बाँचिजाउँ भइरहेको छ। यो अवस्थामा तपाईँले श्रीमतीलाई चाहिँ हस्पिटल लानुपर्नेमा, श्रीमतीको रेखदेख हेर्नुपर्नेमा, तर तपाईँ घरमा पैसा लिनु आउनुभएको?
म केही पनि लाँदिनँ, सबै यिनीहरूकै हो। मेरो केही पनि छैन पनि, सबै यिनीहरूकै हो।
के के छ तपाईँको? के
मेरो आज सबै सकियो,
आज दिन सबै सकियो? के सकियो?
सबै सकिसकेँ मैले।
तपाईँको श्रीमती हो होइन
श्रीमती पनि हो, बिमारी छ, उपचार गर्नु त भनेकै हो। अब यस्तै भयो, म गर्नुपर्ने त हो नि।
भनेको मात्र हो कि गर्नुपर्ने हो?
अब यस्तो गरेपछि म त गर्दिनँ, म चुप्प लागेर बस्छु।
अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नुहुन्न अरे। अब के गर्नु त दाजु हामीले?
एकछिन एकछिन, अब एकछिन एकछिन, अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नु त भनेर आएको त हो, अनि यस्तो गरिदिएपछि अनि के चाहिँ गर्नु अब?
यस्तो के गरिदियो लु भन्नुहोस्।
जे पाए त्यही बोलेको छ, भएको नि बोलेको छ, कहाँ मैले पैसा माग्नु, कहाँ जानु, बिमारी छ, टेन्सन नगराउनु भनेर भनेको ठाउँमा के गरिदिन्छ, के गरिदिन्छ।
10 वर्षसम्म यो मलाई सोध्नु मन परेको कुरा चाहिँ के हो भने, 10 वर्षसम्म चाहिँ बिलापिनु भयो, बिलासिनु भयो, कहाँ जानुभएको थियो?
कहाँ जान्छ हौ गरिब मान्छे, कहाँ कहाँ जान्छु, बस्छु खान्छु, रिस उठ्यो घरमा, रिस उठेपछि आउँछ त कोही? हाम्रो नि एउटा मन दुख्ने हुन्छ नि हौ छोरा मान्छे।
तपाईँलाई के मन दुःख भन्नुहोस्? तपाईँको छोरीपट्टिबाट मात्रै होइन, तपाईँको श्रीमतीपट्टिबाट मात्रै होइन, तपाईँपट्टिबाट पनि हामी मिडियाले हामीले कुरा राख्नुपर्छ। लु राख्नुहोस्,
ए कुरा बुझ्दैनन्, गाली गर्छ, जे पाए त्यही भन्छ, 4-5 दिनमा झगडा गरे गरे गर्छ। अनि कोही छोरा मान्छे बस्नु मान्छ त यस्तो भएपछि
के भनेर झगडा गर्नुहुन्छ?
ए जे पाए त्यही भन्छ,
के जे पाए त्यही भन्नुहुन्छ भन्नुहोस्?
अशान्ति हुन्छ हौ घरमा। यस्तो मलाई मन परेन यस्तो अशान्ति।
अनि शान्ति हुने
शान्ति ल्याउनुको लागि त अभिभावक हो नि त, श्रीमानले शान्ति ल्याउनु पर्ने हो नि त, छोराछोरीले त होइन।
सबै उहाँकै कारणले गर्दा हो। जे जति भएको छ अहिले सबै उहाँकै कारणले हो।
10 वर्ष यो कुरा गर्नुहोस्, 10 वर्षसम्म चाहिँ तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् त?
ओथ्रा बस्नु भएको थियो ल, ओथ्रा।
10 वर्षसम्म चाहिँ कहाँ जानुभएको थियो यो कुरा चाहिँ गर्नुहोस् न।
फुल पार्दा पार्दा
वनवास लाग्नु भएको थियो कि राम जस्तो जङ्गल जङ्गल?
सीता लिएर,
यता आउनुहोस् त। सीता लिएर वनवास, सीतालाई खोज्नु वनवास लागेकै हो।
हजुर, अब सीता लिएर वनवास बस्नुभयो, 10 वर्षपछि निक्लिनु भयो, र पनि हामीले यसो गरेकै हो होइन। सल्लाहमा आउनुहोस् न, तपाईँ सल्लाहमा आउनुहोस् न भन्दाखेरि उहाँ नआएर यो काण्ड भयो फेरि।
र तपाईँको आरोप पनि छ, एउटा छोरीले लाउनु भएको आरोप, यो सत्य के हो, साँचो के हो? र उहाँले सीता जस्तै श्रीमती कान्छी पनि लिएर चाहिँ कुनै ठाउँमा राखेकै हो, राखेको छ भनेर भन्नुभएको छ, साँचो के हो?
हिजोसम्म त हामीले शङ्का मात्रै गरेको थियौँ, आज त सबै बगैँचा प्रमाणहरू मसँग छ, हो नै रहेछ, हो नै रहेछ, 100%।
हजुर हो नै रहेछ। कहाँ छ त्यो सीता जस्तो श्रीमती तपाईँको? कहाँ राख्नु भएको छ? लुकाएर छुपाएर?
भनिदिनु पर्यो नि त कान्छी आमा त अब यहाँ हामीले ल्याउनु पर्यो के बाहिर, हुँदैन त यसरी चुप लागेर, जितिँदैन चुप लागेर।
हो।
बरु ल्याउने यता दुईजना भएर दबाई गर्ने बिमारीलाई।
हो, ल्याउनु पर्यो, अब देखाउनु पर्यो।
तपाईँ यहाँ सुन्नुहोस् है, तपाईँको मिडियामा आइसकेको छ, तपाईँले जतिसुकै मुसाको दुलोभित्र लुकाउनु तपाईँको सीता जस्तो श्रीमती भोलि छर्लङ्ग भेटाइन्छ हामीलाई। तपाईँको श्रीमतीको वरिपरिका चाहिँ छिमेकीहरूलाई यो ठाउँमा चाहिँ बमबहादुर लिम्बूले राख्नुभएको छ है कान्छी श्रीमती सीता जस्तै स्याहारेर भनेर हामीले फोन गरेपछि त हामी जानै पऱ्यो त्यहाँनिर भालेको डाकमा बिहानको।
त्योभन्दा पनि तपाईँले आफ्नो मुखैले भनिदिनु, बरु जाउँला यतिकै, त्यही त समस्याको समाधान खोजौँला।
प्रष्ट भन्नुहोस्, यहाँ प्रष्ट गर्नुहोस् कुरा, समस्याको समाधान हरेक कुरामा हुन्छ, भनिदिनुहोस्। तपाईँ नझुक्राउनुहोस्, बोल्नलाई नलजाउनुहोस्।
ल्याउनु क्या ल्याएकै छ भने भन्नु फटाफटी, छैन भने छैन।
हो, हामीले नि त्यतिखेर भनेको।
एकदम ध्यान गर्नु पर्यो बिमारीलाई।
कहाँ राख्नुभएको छ भन्नुहोस् त। उहाँले भन्दै हुनुहुन्छ, त्यो पहिलाको भिडियो हेर्नुभयो भएन?
मसँग मोबाइलै छैन, कहाँ भयो।
उहाँले भन्दै हुनुहुन्थ्यो कान्छी आमाले लिएर राखे पनि हुन्छ घरमा, तर उपचार चाहिँ हुनु पर्यो जेठी आमाको, हो कि होइन?
हजुर, त्यही हो हाम्रो भनाइ।
तपाईँको जेठी श्रीमतीको अवस्थाबारे त पहिल्यैदेखि थाहा छ नि तपाईँलाई, होइन कि थाहा छैन? थाहा छैन, छ कि छैन भन्नुहोस् न, बोल्नु न, नलजाउनु न अहिले। तपाईँको जेठी श्रीमतीको अवस्था थाहा छ छैन तपाईँलाई?
बुवासँग सोध्नु त बा बिर्सिनु भयो कि क्या हो?
सोध्नु बुवालाई, थाहा छ छैन?
थाहा छ हजुर, थाहा छ,
थाहा छ। त्यो पेटबाट पाइप लगाएर खाना।
सबै थाहा छ कि उहाँ मिडियै लाएर पनि निक्लिने मान्छे चाहिँ होइन।
हजुर हजुर
मैले मृत्यु दर्ता निकाल्छु भनेपछि उहाँ आउनुभएको, के भन्दै आउनुभयो भने तिमीहरूलाई बाउ चाहियो कि सम्पत्ति चाहिएको भन्दै उहाँ निक्लिनु भएको।
हो।
म बाँचुन्जेल कसैको हुँदैन, त्यो कसैको पनि हुँदैन, म गर्दिनँ, म ऋण पनि तिर्दिनँ, उहाँले यसै भनिराख्नु भएको छ। त्यही भएर नि आज यो बोलाउनु परेको क्या तपाईँहरूलाई यहाँ।
अनि श्रीमती त ल्याइन्छ होइन, श्रीमती ल्याइन्छ, श्रीमती के को लागि ल्याइन्छ त? जिन्दगीभरि दुःख सुखमा साथ दिने होइन, अब बिरामी पर्दाखेरि चाहिँ उपचार साथ दिने भनेर नै त ल्याइन्छ होला नि त श्रीमतीलाई त, होइन? उपचार गर्नुहुन्छ गर्नुहुन्न भन्नुहोस्। कहिले हस्पिटल लानुहुन्छ श्रीमतीलाई भन्नुहोस् त? मम्मीलाई ल्याउनुहोस्, मम्मीलाई ल्याउनुहोस् त। उहाँको यहाँ सम्पूर्णले चाहिँ अवस्थाबारे, मम्मीको अवस्था पनि हामीले देखाइसकेको थियौँ हजुरहरूलाई है। एकदमै चाहिँ गाह्रो अवस्था छ होइन, एउटा मृत्युसँग लडिरहेको छ। यो मुखले खानै खानुहुन्न, सक्नुहुन्न, पाइपबाट खाना खानुहुन्छ होइन, आज हो कि भोलि हो। त्यस्तो अवस्थामा पनि आज श्रीमानले नहेरेको देख्दा सबैलाई रुवाउँछ। हेर्नुहोस्, माया लाग्दैन तपाईँको श्रीमतीको? तपाईँलाई लाग्छ लाग्दैन भन्नुहोस् न?
बुढी भेट्न आएको यतिखेर अस्पतालमा भेट्ने।
हो दाजु, पैसा छैन भन्नुहुन्छ, पैसै छैन भन्नुहुन्छ।
अब पैसा नभए पनि त होला नि त उपायहरू, केही उपाय होला, केही गरेर उपचार गरौँला भन्ने एउटा चाहिँ श्रीमान भइसकेपछि होइन हुन्छ नि त। अब कुनै तरिकाले अप्नाइन्छ नि त, हरेक छ नि त उपायहरू, कि छैन तपाईँसँग उपाय?
दाजुलाई त ज्याकेट लाउनु लगाउँ न, जाडो भयो होला, अनि सोधौँ त ल।
बोल्नै हुन्न त तपाईँको बुवा?
खोइ अब उहाँ हजुर अघि बोल्दै हुनुहुन्थ्यो।
अघि बोल्दै हुनुहुन्थ्यो होइन?
भाइ ज्याकेट लाउन त ल।
यहाँ बस्नुहोस् तपाईँ, यता बस्नुहोस्, यहाँ बस्नुहोस् त, तपाईँ पनि बस्नुहोस्। के भन्दै बोल्दै हुनुहुन्थ्यो अलिक प्रष्ट बताइदिनु। अघि चाहिँ कस्तो कस्तो कुरा गर्दै फेरि पनि बताइदिनु।
अब उहाँले कुरा गर्ने भनेको त्यही हो, मैले ऋण सिन तिर्दिनँ, तिमीले झुट बोलेको हो, आमालाई किन यसरी औषधि उपचार गरेको यत्रो यत्रो, मैले जति गर्नु गरिसकेँ, तिमीहरूलाई नगरेको छैन मैले, त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो कि।
तपाईँलाई कानुनले त छोड्दैन,
यस्तो झुट बोल्नु चाहिँ छुट्छ, यस्तो झुट बोल्नु चाहिँ मिल्छ, जे पाए त्यही बोल्न चाहिँ मिल्दो रहेछ होइन, कानुनले त्यो पनि दिँदो रहेछ तिमीलाई।
झुट होइन, भएकै कुरा हो, जे पनि।
कानुनले त तपाईँलाई च्यापै पक्रिने हो। अब
कति साह्रो कुरो जे पाए त्यही बोलेको, यस्तो बेइज्जत गरिदिएको।
तपाईँले यस्तो नभनेको भए यहाँनिर आज दुनियाँको सामु आएर यसरी राख्नु पर्थ्यो, तपाईँलाई यहाँ राख्नु पर्थ्यो।
अनि मैले कहाँ चाहिँ भने क्या, के चाहिँ भने मैले?
सल्लाहमा किन आउनु भएन तपाईँ? आज बेलबारी जाने कुरा थियो, अहिले मैले अघि अब केही पनि गर्नुहुन्न तपाईँ?
अनि भोलि जाउँ पर्सि जाउँ भन्दै थिएँ त, अब जेसुकै गर्थेँ म, अब मर्नै लागेको छ, म आफै मर्ने अब।
मर्नुहुन्छ अब? के गरेर मर्नुहुन्छ?
जे गरेर अनि
बाँच्नुहुन्न?
यत्रो बेइज्जत गरेपछि बाँच्छ पनि,
बेजेत होइन
अनि किन आउनु त? त्यसै पनि नानीहरूले त नागरिकतामा उयो गर्न आँटेको रहेछ,
हो, मृत्यु दर्ता निकाल्नै आँटेको थियौँ त हामी, नआउँदा पनि ठिकै थियो।
घुर्काउन आएको तपाईँ यहाँ।
खास के को लागि आउनुभएको ल भनिदिनुहोस्, सोध्नु त के को लागि आउनुभएको?
के को लागि आउनुभएको तपाईँ? 10-10 वर्षसम्म हाम्रो याद आएन, तपाईँको कारणले गर्दा आमा मृत्युको मुखमा पुगिराख्नु भएको छ। अब चाहिँ के गर्न आउनुभयो त? औषधि उपचार गर्न आउनुभयो तपाईँ? औषधि उपचार गर्न आएको भए आमाको स्थिति त्यस्तो छ, बिग्रिँदैछ दिनदिनै आमाको स्वास्थ्य, पाँच दिन भयो हस्पिटल लानुपर्छ भन्दाखेरि पैसा छैन भनेर टकटकिनुहुन्छ। यही हो उपचार गर्न आउनुभएको तपाईँ? तपाईँको एकाउन्टमा पैसा छ अरे, हिजो अङ्कल आएर भन्नुभयो जाम बुवा नागरिकता छ मसँग, जाउँ सँगसँगै भन्दाखेरि खोइ त पैसा चाहिँ त्यो के गर्ने, मर्दाखेरि तपाईँलाई काम लाग्छ? मर्छु भन्दै हुनुहुन्छ, लगाइदिनु पैसा तपाईँको च्यानमा। केही सल्लाहमा नआउने छोराछोरीले यत्रो सम्झाउँदैछु बुझाउँदैछु तपाईँलाई, हरेक हरेक हामीले अप्सन दिँदाखेरि पनि तपाईँ केही मान्नै हुन्न।
म उहाँलाई सोध्न चाहेँ, तपाईँले जीवनमा जिन्दगीमा अपराध गर्नुभएको थियो कि थिएन?
त्यस्तो खालको मान्छे नै होइन।
त्यस्तो खालको मान्छे होइन भने तपाईँ आज बिहान बिहानै चाहिँ भाग्ने कोसिस गर्नु हुँदै थियो अरे, भाग्दै हुनुहुन्थ्यो अरे। खास भाग्नुको कारण चाहिँ के हो?
त्यो पनि गलत हो, जे पाए त्यो बोल्नुहुन्छ तपाईँ।
भाग्नु भएको कि होइन?
भाग्नु भएको उहाँ हामीलाई घर परिवारलाई केही पनि नभनिकन उहाँ तल सुरु सुरु हिँडिसक्नु भएछ, तलबाट लिएर आएको मैले।
कहाँ भाग्दै हुनुहुन्थ्यो? आमामामा, तपाईँले आत्तिएर फोन गर्नुभएको थियो नि हामीलाई।
हजुर हजुर दाइ,
कुद्दै पनि थियो कि बिस्तारै हिँड्दै थियो?
पुरै हिँड्दै हुनुहुन्थ्यो, पुरै सुई सुई।
अनि कसरी
मैले भने कहाँ जानुभएको बुवा, यसरी हिँड्न पाउनुहुन्न तपाईँ, 10 वर्ष यत्तिकै हराएर आउनुभएको छ होइन, तपाईँ अहिले हिँड्नुभयो भने हामीले कहाँ खोज्ने, तपाईँलाई कसरी खोज्ने, ठेगाना केही पनि थाहा छैन, फोन नम्बर पनि छैन भनेर मैले उहाँलाई जबरजस्ती लिएर आएको।
तान्दै ल्याउनु भयो,
तान्दै त होइन, अब त्यति भनेपछि चाहिँ आउनुभयो।
आउनुभयो?
हजुर,
खास कहाँ जानुभएको रहेछ? बा चिया खानु हो कि
केही पनि थाहा भएन, केही पनि भन्नु भएन उहाँले।
चिया खानु जानुभएको होला नि तपाईँ, होइन? कि कहाँ जाँदै जाँदै हुनुहुन्थ्यो अघि भन्नुहोस् त? हामी आउँछ भने थाहा थियो थिएन त्यतिखेर बुवालाई?
बुवालाई खोइ त्यो चाहिँ म भन्न सक्दिनँ, मैले चाहिँ भनेको छैन। अब मैले त तपाईँहरूलाई थाहा दिएर आउनुभएको होइन नि त, अब गाउँ समाजले भनेर तपाईँहरू पता लगाएर आउनुभएको, अस्ति पनि गरेको थियौँ हामीले यस्तो। अब सोध्नुहोस् न उहाँलाई।
र अब हामी त्यो कुराहरू छोडिदिउँ। अब 10 वर्षपछि बल्ल त घरमा आउनुभयो होइन। छिमेकीहरूले पनि यहाँ सम्पूर्ण छिमेकीहरूले पनि पहिलो भिडियोमा भनिसक्नु भएको थियो चाहिँ आकाशमा गए पनि ड्रोन ल्याएर खोज्ने, भुइँमा चाहिँ जमिनमा लुके पनि जेसिबी ल्याएर खनेर खोज्ने भनेर छिमेकीले भन्नुभएको थियो। आखिर उहाँकै गल्ती रहेछ र त छिमेकीले पनि यतिसम्म चाहिँ तपाईँहरूको सपोर्टमा कुरा गर्दै हुनुहुन्छ। नत्र त गाउँले अब यहाँ तपाईँहरूको गल्ती भएको त गाउँलेले बोल्दैन थियो। गाउँले भनेको यति ठुलो पावर र यति ठुलो शक्ति हुन्छ गाउँलेमा होइन। त्यो जुन मान्छेले निर्दोष छ त्यो पछि मात्रै लाग्छ, उसको सपोर्ट गर्छ। आज तपाईँहरूको सपोर्टले गर्दाखेरि होइन, ए गाउँलेको सपोर्टले गर्दाखेरि होइन, अब उहाँ पनि भेटियो। र अब के गर्ने त लु भन्नुहोस्, तपाईँको श्रीमती आज कि भोलि भइराख्नु भएको छ, के गर्नुहुने लु भन्नुहोस्?
के गर्ने हो, उपचार गर्दैछौँ।
ल उपचार गर्नको लागि लैजाउँ न त। अब
अब त्यो लाने नि अब एकचोटि यो भइसक्यो, अब खै के गर्छ यहाँ।
हामीले के गर्छौँ भनेर होइन, हामीले जति गर्नु गऱ्यौँ, बुझ्नुभयो, 10 वर्षभित्र र अहिलेको अवस्थामा हामीले जति गर्नु गऱ्यौँ, अब तपाईँले गर्नुपर्छ। म यति भन्छु, मैले निकालेको ऋणहरू तपाईँ नभएको अवस्थामा मैले निकालेको ऋणहरू तपाईँले तिर्नु पर्यो। म एक एक हिसाब देखाउँछु। आमालाई त्यो अलिकति 6-7 धुर आमाको लास्ट इच्छा, अन्तिम इच्छा, आमाको नाममा जग्गा पास गर्नु पर्यो, आमालाई भोलिको दिनमा हेर्नु पर्यो, यति नै हो। त्यहाँदेखि तपाईँ आफ्नो संसारमा गएर रमाउनु, बुझ्नुभयो? के भन्नुहुन्छ,
कान्छी बुढी ल्याउँदा भयो त, भान्से राख्दा पनि भयो,
के भन्नुहुन्छ छोरीको कुरा?
के भन्नुहुन्छ?
छोरीले छोटकारा
हो, यही कुरा नमानेर आज यस्तो भइरहेको छ क्या।
मिलाएर राख्दा भइहाल्यो,
यो घरभित्रको कुरा यति मानेको भए आज यस्तो बवाल हुन्थ्यो?
दुई भाइ त्यो गर्नु पर्यो होइन।
तपाईँ किन मान्नुहुन्न?
कान्छी बुढी ल्याएर
अनि त्यो घर र जग्गा गरिदिनु नाममा, अब उसको पनि घिडघिडो छ त्यति गरिदिनु,
हो,
समाज र छोरीले बोलिरहेको कुरालाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस्? तपाईँको श्रीमती कान्छी श्रीमती भेटियो भने झन् तपाईँ फन्दामा पर्नुहुन्छ।
हिजोको दिनमा आमालाई तपाईँले जति रुवाउनु भयो रुवाउनु भयो कि अब यस्तो अवस्थामा तपाईँले इच्छा पुरा गर्नुपर्ने होइन, यति त सोच्नु पर्यो कि तपाईँले। यति कुरा त हामीले भनिराख्नु नपर्ने हो। यत्रो सम्झाउँदा 5 दिन भयो आज सम्झाएको, भाइ आएर पनि सम्झायो।
त्यति गरिदिनु नि त अनि के को।
ज्वाइँ कुरो के गर्नु भने नि
समाजले भनिराख्नु भएको छ, समाजले,
दुईवटा कुरा आयो। एउटा के भने परिवारसँग घुलमिल परेर यहाँ हेरचाह गरेर त्यो कान्छी बुढी ल्याएर यहाँ मिलाएर राखिराख्नु खोज्नु पऱ्यो। एक
यही समाजका हुनुहुन्छ। हजुर आउनुहोस्, आउनुहोस् त यता। यहाँ समाज पनि हुनुहुन्छ, समाजको अगाडि पनि यही कुरा हुन्छ। ल आउनुहोस्, ल ल
हेर्नुहोस् ज्वाइँ, नआउनु आइहाल्नुभयो त मायाले आउनुभएको भयो भने आज लानु पऱ्यो धेरै हस्पिटल, किन लानु भएन? तपाईँको लगभग 25-30 लाखको पारपट्टि छ, त्यो पारपट्टि देखाएर तपाईँको लागि बुढीलाई ज्यान बचाउनु पर्दैन? यो अवस्था तपाईँलाई भोलि आउँदैन।
हो गुड।
एक अर्को के भने तपाईँको कान्छी बुढी छ भने ल्याएर यहीँ राख्नु न, भान्से छोरीले छुटकारा गरेर घर जान्छ, घर खाली खान्छन्, मिलाएर कि राख्नुहोस्। किन उनीहरूले पाउँदैन, उनीहरूलाई चित्त बुझाएर उनीहरूलाई साइड लाग्दा कान्छी बुढीसँग जानुहोस्, अरू कुरै छैन त। किन बोल्नुहुन्न? बोल्नुहोस् क्या, तपाईँको सबै छर्लङ्ग भइसक्यो। उहाँ यस्तो मिडियाको बेलामै त कोही पानी मुनि लुके पनि थाहा छैन, छोड्दैन क्या। अब मिडियाको जमाना छ, जमाना कहाँ कहाँ पुगेको, अब प्रमाण देखाइसक्यो उनले सबै गएर के सुन हस्पिटल दबाई गरेको छ, पत्ता लगाइसक्यो, भँडारीको छोरी भनेर सबै देखाइसके। लुकाएर लुक्दैन क्या, लुक्दैन, छिप्दैन। अब छिप्दैन त्यो पत्ता लगाइसक्यो। तपाईँले यी ल्याउँदा भयो, यी ल्याउनु, भान्सा सानो के भात पकाउँछिन्, खुवाउँछिन्, चाकर गर्छिन् बिमारीलाई, यी मिलाएर राख्नु कि एक के होइन भने यिनीहरूको चित्त बुझाउनु त कान्छी बुढीसँग जानु, कमाउनु, बस्नु, रमाउनु, त्यही बस्नु। म त्यति भन्छु क्या। म चाहिँ
तपाईँको गल्ती छ छैन, छर्लङ्ग यहाँ छिमेकीले बोलिराख्नु भएको छ है।
परिवारलाई कि चित्त बुझाएर के बुढी बुढी ल्याउन मिलाएर के राख्नु पर्छ, चाकर गर्छिन्, भात पकाउँछिन्, छोरीले त छुटकारा पाउँछ, घर जान्छन्, घर खाली खान्छन्, बिचरा घर बिग्रियो बिग्रियो भने त त्यो छोरोको मुख हेर्नु न, छोरो अहिले ब्याचलर पढेछ, त्यो ब्याचलर पढ्ने छोराको दिमाग के होला? त्यो त छोरो त अर्को बुढी बिहा गरेर त्यो त छोरो त अहिले हुँदैन त, हुन्छ?
कति सुद्ध सज्जन छ छोरो बिचरा, उसको कस्तो बोल्यो पढाइमा।
यो ल्याउने र अलि तस तस गर्नुपर्छ चाकुमा।
अनि तपाईँ मान्छे हो कि को मान्छे भन्नु त किन बोल्नुहुन्छ कि छोरो बुढी मान्छे आइमा यस्तो गरेर
यो ल्याउने
बोल्नु नि अनि के
बस्नुहुन्छ? छर्लङ्ग बोल्नु न, भएको कुरा छोरा मान्छे होइन तपाईँ। मान्छेको सातवटी पनि हुन्छ, सातवटी मिलाएर राख्छ। मेरो दाईको तल तिनटी बुढी लाइनै घर बेला राखेको छ, तिनटी बुढी बेला राखेको छन्।
अब उता धनको पनि लोभ गर्ने, यता बुढी छोराछोरी बिजोग राख्नु त पाइएन।
ल्याउनै बुढीको लोभ गर्ने हुँदैन। तपाईँले त छोड्दैन, अब
अन्त
छोड्दैन। तपाईँको बुढीलाई भोलि यहीँ ल्याइपुऱ्याउँछन्, उहाँले यहीँ ल्याइपुऱ्याउनुहुन्छ।
आफ्नो धन चाहिँ
त्यो छिट्टै हो, त्यो जमाना होइन, त्यो पञ्चायती काल पहिलेको जमाना होइन।
यहाँ आउनु, आउनु, यहाँ बस्नु। त्यो आमा मलाई पिराइदिनु, बस्नुहोस्।
त्यो बोल तिमी ल, त्यो कुरो त्यही हो।
ल ल आउनु।
कुरो हेर्नु चाहिँ छर्लङ्ग यहीँ ल्याउनु, मिलाएर राख्नु, त परिवार मिलाएर राख्नु तपाईँले।
हेर्नुहोस्, छिमेकीको कुरा, छिमेकीको कुरा।
होइन। मैले भनेको क्या भाइ, अब गर्नु नगर्नु, अब के गलत गर्यौ गरेउ न हामीले देख्यौँ न, तर
यहाँ बस्नुहोस्,
देखिन।
अहिले आइपुग्यौ। अब गलत गरेको छु भने गलत गरेको छु भन, र म गलत गरेमा पनि मेरो घर परिवार म सम्हाल्छु
छर्लङ्ग बोल्नु।
अलिकति आउनुहोस् आमा।
भन्नु होइन। अनि त्यहाँदेखि अब अरू त भन्ने कुरा छैन। अब उसले सास, उसको सास रहन्जेल त उसले त गर्नु पर्यो नि त औषधि त जति लागेको। अब छोराछोरीले त यहाँसम्म तिम्रो छोराछोरी हिम्मतदाली थियो र पो अहिले आमालाई जसरी भए पनि ऋण पान चन्डा सन्डा गरेर भए पनि गर नि त दबाई।
र त छोरीको त्यो घरपट्टि पूजातिर छ क्या, अनि
अब तिमीले त्यो चाहिँ भाग्य ठान्नु पर्यो। अनि अब तिमी आइसकेपछि म गर्दिनँ, म जान्दिनँ, म केही पनि थाहा छैन, तिमीहरूले गर्यौ गर्यौ, म हिँड्छु, मलाई भाडा देऊ भन्नु त शरमको बात
आएको पनि 5 दिन भइसक्यो आज। श्रीमतीलाई आज लानुपर्ने हस्पिटल, उस्तो थला परेको छ, त्यस्तो स्थिति छन्।
बोल्नु सक्नु भएन, पानी दिनुहोस्,
हो, शरम हो नि त।
25-30 लाख
अनि
अनि मात्रै बोल्नु सक्नु।
पुरा पारपेटी त पर्दैन,
पानी खानुहोस्, पिउनुहोस् अनि बोल्नुहोस्।
बोल्नु क्या भाइ, बोल्नु,
25 लाखको पारपेटी छ आफ्नो होइन, त्यहाँ देखाएर लानु पर्दैन।
औ तपाईँ त सानो बच्चा जस्तो नगर्नु न।
नबोलेर हुँदैन क्या। अनि अब तिमीले गलत गरेको छौ भने मैले हिजो अस्तिदेखि पनि भनेको, ल्याऊ, तिम्रो परिवार छ भने ल्याऊ, आखिरी यो पनि हेर्छु त्यो पनि हेर्छु, म गर्छु।
ऋण माग्ने ठाउँ पनि छैन, ऋण माग्ने ठाउँ छैन, कहीँ छैन, छ नि पारपेटी छ, अब देखाएर लानु पर्ने, साउलाई देखाएर लानु पर्दैन, अब गर्न आँसु आँसु हुन्छ।
त्यो जग्गा राख्यौ न भने पनि औषधि गर, यहाँको ऋण लागेको तिर, अनि तिमीहरूकै हो सम्पत्ति त, घर परिवारकै हो। तर तिमीले अब त्यो पनि नदिने अनि यहाँ पनि नहेर्ने, ऋण पनि तिर्दिन भनेपछि त कसैले छोड्दैन त। अब छोड्छ?
सम्पत्ति नै भावी सन्ततिको लागि हो क्या दाइ।
छोड्दैन। तिमी मुनि पस चाहे माथि उडेर जाऊ, तिमीलाई कसैले पनि छोड्दैन।
छोड्दैन, पानी मुनि पनि छोड्दैन।
तोही र बोला भाइ, के त छोरी मान्छे जसो यसो गरेर त जितिँदैन, अब त जितिन्छ?
तपाईँ ढाटेर के गर्नु भने उहाँले उहाँ काठमाडौँ गएर पत्ता लगाएर लिएर आउनुहुन्छ केटीलाई पनि।
छोरी मान्छे पनि अहिले बोल्छन्, यसरी गर्दैनन्।
भण्डारीको छोरी को हो त्यो फेरि घरमा
गल्ती गरेमा पनि तिमीलाई केही अब यिनीहरूले असर पुऱ्याएको छ भने मलाई यसरी गरो यसरी गरो, त्यही कारणले मैले यसरी गरेँ भन्नु पर्यो कि होइन भने यसो गरेर त पार छैन भाइ, अब तर्दैन पार।
यसो भन्नु, खुलस्त भन्नु। हो, पार छैन, पार छैन, पार छैन, पार लाग्दैन।
किनभने छोरै यदि हो तिमी भने अब गर, तिम्रो छोरा एक भाइ यहाँ छ, छोरी दुईटा छ, अब नाति दुईटा छ, अब श्रीमती यो हालत छ, अवश्य गर्नुपर्छ तिमीले।
ब्याचलर पढाउँछ अरे, ब्याचलर पढाउँछ अरे, 20-22 वर्षको छोरो छ।
त्यो सम्पत्ति म राखेर ऊ अर्कोसँग मजाले गरेर हिरो हिरोनी हुन्छु, गर्छु खान्छु, यसलाई दिन्न, म यसै गरेर टार्छु भनेर पाइएन।
अनि कान्छी बुढी ल्यायो भने छोरो त्यो हुन्छ भने
पाइयो त?
यहाँको सम्पत्ति पनि उहाँको चाहिँ बेचेर लगेर उतै राख्ने विचार क्या।
त्यही त पाइएन नि,
ए हो र, त्यस्तो पो?
त्यही हो,
त्यस्तो पाइएन भाइ।
यहाँको सम्पत्ति लगेर जाने उता।
गर, हुनु त मेरो भाइ हो तिमीहरू होइन, मैले अस्ति पनि भनेको
भण्डारीको छोरीलाई खुवाउने कि क्या हो?
बाबा
भाइ नबोलेर
त्यही हो, उहाँको विचारै त्यही हो।
भण्डारीको छोरीलाई खुवाउने।
हुँदैन, बोल, यसरी गरिदेऊ। उसको अब अहिले आज कि भोलि त भइसक्यो, अब उसले घिडघिडो छ, मलाई त्यो पास गरिदिऊ
त्यही त,
मैले बिहानदेखि भनिरहेको छु, के भनेको छु भने तिमी उनीहरूलाई चित्त बुझाएर तिमी कान्छी बुढी छोरा जाऊ, उनीहरू चित्त बुझाएर सकिएको नि होइन, भएको क्षेत्रपतिको जिम्मा लाउनु जानु, तिमीलाई जे गरेर गर भनेर छोडेर जानु पऱ्यो कि किनभने समाजमा बस्नु पऱ्यो नि।
भनिदिनु भनिराखेको छ, बारम्बार भन्छ। अनि पास गरिदिँदा के बित्यो तिम्रो? केही पनि बितेन त। तिमीलाई त दिएको छ त करोड करोड छोरा छोरी घर थामिदिइराखेको छ अहिलेसम्म।
त्यो कान्छी बुढी ल्याउँदा भयो त, यिनै भान्से चाहिएको जान्छन्, फुकेर पछि घर जान्छन् नि, आफ्नो घर जान्छ तिमीले राख्दा भयो त उसले भन्यो भने त्यो हाम्रो समाजको क्या।
त्यो हालतमा हुँदा पनि मेरो घर भनेर बसेको छ, बसेको छैन। तिमी चाहिँ ऊ मनपरी गरेर हिँड्दाखेरि पनि उसले त परिवार त छोडेन, र त्यही कारणले भए पनि तिमीले दिनुपर्छ, दिनुपर्छ।
धन्दा बुझ्यो कि परिवार छ, 5-6 महिना भयो बिचरा यहाँ भएछ, उनीहरू माइती घरतिर बिचरा परिवार छ।
अब त अर्को बुढी ल्याएँ, यो मलाई चाहिएन,
यो मरिहाल्छ यहाँको सबै लान्छु भन्ने हो।
त्यो हुँदैन, अब हुँदैन।
हुँदैन।
छोरा छ नि त,
छोरो सावाला भएछ, छोरो 22 वर्ष भएछ, ब्याचलर पढिरहेको छैन क्या।
त्यति सजिलो नि, त्यति सजिलो छैन क्या हजुर।
अब कहाँ हुन्छ?
छोरो सावाला भएछ, 22 वर्षको छोरो भएछ, ब्याचलर पढ्दैछ अहिले।
उहिलेको जमाना गयो। अब त यसो गरेर नबस, गल्ती छ भने भन, यिनीहरूले तिमीलाई केही भन, बुढीले केही भन, घरमा खानु दिएन,
तपाईँलाई नि, तपाईँले सोच्नुहुन्छ होला कानुनले दिँदैन है, कानुनलाई पनि फलो गर्नुपर्छ है।
मिलाउनु चाहिँ अझै तपाईँ हेर्नु, अझै चिसो सिमेन्टीवाला राख्छ अरे, जाडोमा माघको जाडोमा गएर बस्नु होला चिसो सिमेन्टीमा, थपक्क मिलाउनु, 5 दिनमा आएको मिलाएको मिलाउनु।
आउँदाखेरि तिमीलाई स्वागत गर्ने त यिनीहरूै हो त। बाउ आउँदैछ, बाउ आउँदैछ भनेर यहाँ सनाक सुनुक, ए मेरो हाम्रो बुवा आउँदैछ भनेर भन्ने हामीले देखेकै हो।
उस्तै मान्छेलाई यो मान्छे मिडिया कोही आउँदैन, 5 दिनभित्र मिलाइसक्छ क्या,
अब खानापिना दिएन कि यिनीहरूले कि के गरेर तिमीले अर्को बुढी ल्यायौ?
5 दिनभित्र मिलाइसक्छ क्या उस्तै परिवार भयो। अहिले मिडिया कोही आउनु पर्छ यहाँ।
कि बुढीले केही भनौ कि भन न,
कि आमाले त्यस्तो गलत काम गरेर हिँड्नु भयो कि।
खानै दिएन कि भन न, फटाफटी भन।
बिचराहरूले दुःख गरेर कति गरेर
भन्नु त पाइयो नि त होइन।
हो।
छोरीहरूले भात खानै दिएन, मलाई बस्नै दिएन, बुढीले मलाई दिएन, मलाई ए इज्जत राखेन कि के गरेन, सबै भन न।
यस्तो खोला भन्नु
ए गर्छौ अनि त के काम भयो त मिडिया लगाएको?
अहिले बेहुला बिहा मात्रै बेहुली बोल्छन्,
बोल।
अब नि कान्छी आमा चाहिँ जसरी होस् झिकाउनु पर्यो है, कान्छी आमा चाहिँ झिकाउनु पर्यो,
अब बोलेन भने त झिकाउनु पर्यो नि त।
झिकाउने उहाँले दिनु चाहिँ यिनै
झिकाउन भने हामी एकैछिनमा पत्ता लगाइहाल्छौँ, लुकाएर नराख्दा हुन्छ।
झिकाउनु
अहिले नै प्रश्न हामी गर्छौँ है।
लु, त्यही हो मेरो भनाइ
ल छोरी आउनु यहाँ, छोरी के पो भन्दै हुन्थ्यो, सम्पत्ति के गरेर लाने विचार छ अरे उहाँको?
खोला आउनु अहिले भोलि लाइट चलाइदिनु।
उहाँको उतै लाने विचार छ सबै।
यहाँ बेचेर।
हजुर, यहाँ बेचेर ए आमालाई यतिकै फालिदिने, हामी छोराछोरीलाई ऊ कुकुरको जस्तो हालत बनाउने, त्यही हो उहाँको सोचाइ नै त्यही हो।
आमाले चाहिँ यतिकै फाल्दैन, त्यही सोचाइ हो तपाईँको?
नभएदेखि 5-5 दिनसम्म यत्रो कुरा हामीले राखेर बस्दाखेरि सम्झाउँदा नसम्झेपछि
हो। धेरै सम्झाएँ।
आज लानुपर्ने, आज लानुपर्ने हस्पिटल
अनि
अन्त
त्यो साह्रै भइरहेको छ, आज लानुपर्ने
साह्रो भइरहेछ हस्पिटल।
मैले अस्तिको दिन पनि आएर भनेको, भाइ लैजाऊ
हस्पिटल लैजाउँ भन्दाखेरि पैसा छैन भन्नुहुन्छ।
भनेको,
हस्पिटल लाने आमालाई उपचार गर्ने भनेर आउनुभएको होइन तपाईँ, कि के सोचेर आउनुभयो हौ?
छ सम्पत्ति छ अरे, अब पैसा पनि राखेको छ अरे, अनि
के सोचेर आउनुभयो?
ऋण काट्ने ठाउँमा त कहीँ छैन,
उसलाई यतिको
छोरीलाई भन्नु,
ठाउँमा आउँछ ऋण कति बिचरा काट्नु, कति काट्नु, कन्या उठाइमा के गर्यो के गर्यो पार्ला त अब उनले
त्यति औषधि गर्नु ऊ हुँदैन। यिनीहरू
छोरीलाई भन्नु न।
जति सक्ला
फेरि कमजोरी खालको
तपाईँ
छोरीले गरिन्
छैन, दाजुभाइ सबै हुने खाने,
यसरी एकछिन नबोल्नु न तपाईँहरू। यहाँ सुन्नु, तपाईँ यसरी घमण्डीताले यसरी बोलेर समस्याको समाधान हुँदैन नि। तपाईँ त बच्चा होइन, बच्चा होइन, तपाईँ एउटा विवाह गरेर छोराछोरी त्यत्रो ठुल्ठुलो भएको मान्छे हो, नाति नातिना भएको मान्छे हो।
नाति नाति
यसरी तपाईँ चुप लागेर अहिले बोल्नु बस्नुहुन्छ होला मिडियाको सामुने, तर कानुनले तपाईँलाई छोड्दैन।
कस्तो
हेर्नुहोस्, अहिले नै सेटल गर्नुहुन्छ भने गर्नुहोस् केही
लडिदियो
कहाँ छोड्छ बरु
कुराहरू, नभए गर्नुहुन्न भने तपाईँको श्रीमती भेटाइसकेपछि, निकालिसकेपछि, कान्छी श्रीमती निकालिसकेपछि त झन् साह्रो सकियो।
होइन, हामीले गर्दैनौँ भनेको हामीले गरिरहेको छौँ त, गर्दै थियौँ त, गर्छौँ त,
अहिले सुरु गर्नु, अब के गर्ने त लु भन्नुहोस् न।
मुखले भनेर मात्रै भयो त।
हतार गरेर हुन्छ, मिलाउनु पऱ्यो,
लु मिलाउनु नि त, लु कसरी मिलाउने ल भन्नुहोस्। लु बस्नु बस्नु लु मिलाउनुहोस्, लु कसरी मिलाउने लु भन्नुहोस्।
मिलाउँछौँ न, के गर्ने,
बोल्न नि फटाफटी।
पैसा सैसाहरू जम्मा गर्नु पऱ्यो, कलेक्सन के गर्नु पऱ्यो, आफ्नो पैसाहरू यताउता मिलाउनु पऱ्यो, लाँदै गर्नु पऱ्यो, गर्दैछौँ त हौ, के गरेको यस्तो?
आएको त 5 दिन भइसक्यो त,
अनि कहाँ लानु हुँदैछ अहिले? बिरामी थन्किरहेको छ, झन् साह्रो भइरहेको छ, कहाँ लानुभयो? हस्पिटल लानुभयो?
लान्छौँ त, भर्खर
कहिले लाने त?
लानु पऱ्यो, भर्खर म आइरहेको छु।
5 दिन भयो त आएको।
अहिले लानु पर्यो। र आजै यो अब तपाईँले के गर्ने, तपाईँ भाग्ने कोसिस गर्दै हुनुहुन्थ्यो अरे, भागेर नजानु होला। तपाईँलाई जसरी पनि अब त प्रत्यक्ष तपाईँको फोटोहरू खिचिसकेको छौँ, भिडियोहरू बनाइसकेको छौँ, जहाँसुकै भागेर गए पनि हामी तपाईँलाई भेट्नेछौँ। त्यो अवस्था फेरि